सो गाइस, हामी चाहिँ अब लाग्यो रिभर साइडबाट होइन। के रमाइलो भयो हिजो। झाँकुरी हान्दै थियो, ठिक भएछ। जिउ सिउ अलिकति दुखेको थियो।
झर्ना झर्ना।
ए
ब्रेक हान्ने हो एउटा।
के अरे कत्रो क्या म आमा।
ब्रेक हान्नु होला ल।
ल ल ल, यहाँ झर्नामा एकछिन बस्नु पऱ्यो अरे केटाहरू। कहाँ थाक्यो अरे, खुट्टा त यस्तो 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 खुट्टा ओह्रालो हिँड्न नसकेर हट। ठाउँ ठाउँमा बसिरहेको छ दोस्ने। के भयो दोस्त?
निन्द्रा लागेको छ।
यस्तो घाम छ कि त्यो माथिको सब त्यो घामले प्लस हान्थ्यो क्या तिमीमा निन्द्रा लाग्ने। झल्किनु मात्रै बाँकी छ यहाँ। यस्तो बस्नु परेको छ लाग्ने। डेन्जर।
के हो दिदी? यहाँ हाम्रो दिदीले चाहिँ यहाँ दुध बसाल्न लानु भएको रहेछ होइन। यसो डेक्चीतिर माटो लिपिरहेछ, हेर्न सक्नुहुन्छ। दुध बनाउन लाग्यो होइन दिदी? आमा पन्जा सन्जा लागेर।
ए त्यो चम्चा र चिनी लगेर देऊ त त्यो तिनजना त।
चम्चा र चिनी।
ल कहाँ छ है?
ल बाई बाई, आउँदाखेरि भेटौँ ल।
ल ब्रदर है। ल ल गाइस, यहाँबाट लाग्यो हामी अब कफी खाएर एकछिन रेस्ट गरेर कफी सफी खायो निस्क्यो। अब फेरि हिँड्नुपर्छ ओह्रालोमा खुट्टा।
तपाईँको उहाँ बहिनी आएन कि?
ओहो गाह्रो छ गाह्रो छ।
आउँदैछ अब।
त्यो लास्ट हावा भयो त्यो मान्छे। यहाँ यहीँ छ गरिबमा मजाले लास्ट गरिब भएको छ। दोस्त हिँडिरहेको छ, मान्छे खराब भइरहेको छ। सोध्यो प्राइस कति रे?
1500 1300।
1500 1300 होला। ह्यान्डमेड रहेछ नि त। दामी रहेछ यो माउन्टेन म्यान। सायद आज स्याब्रुबेसी पुगिन्छ होला है। हेरौँ अब यहाँबाट प्याब्रुङबाट फेरि पहिरोमा गएर खानासाना खाइन्छ। खाना खास खान मन छैन भनेर केटाहरूले होइन। ल अब।
खाटखुट खाइन्छ अनि अब स्यापडे पुगिन्छ होला। सो ल भ्लग चाहिँ यस्तै भयो हाम्रो है। कस्तो हुनु फर्स्ट टाइम हो, क्यामेरा अलिकति साइड त भइहाल्छ होइन। ठिक छ, ट्रेक राम्रै भयो। आज 5 डेज भयो होला, आज 5 डे फर्किँदैछौँ। साथीहरू त्यहाँ पुगिसकेको छ, मैले बाटोमा कुरा गरेँ र ट्रेक चाहिँ राम्रै भयो, खुसी लाग्यो है। अब साह्रो गाह्रो भइहाल्छ नि ट्रेक चाहिँ। यस कसरी जान मन छ भने यस्तो हाइकिङ साइकिङ पहिला गइसकेको हुन्छ नि त, तिनीहरू गए पनि नगए पनि ट्रेक चाहिँ लाङटाङ बेस्ट। ए ल दाजु के छ आरामै? ए ल हाम्रो एकजना दाजु माथि भेटेको थियो, फर्किनु आइसक्यो मैले। उहाँ चाहिँ डोकोमा सामान हालेर होइन जहाँ जहाँ पुग्छ बेच्दै जाने रहेछ कि। अनि लामो होटलसम्म पुग्दाखेरिसम्म सबै सेल भइसकेको हुन्छ अरे। सो अनि त्यहाँपछि फर्किन्छ, फेरि सामान हाल्छ, फेरि जान्छ, सेल गर्छ, राम्रो इन्कम हुन्छ बुढाले। गफ हाते माथि एकछिन हाम्रो हामीमा जाँदाखेरि ठिक छ यार। ट्रेल चाहिँ अघि साँच्चै त्यही भएर ट्रेक जानु मन छ भने चाहिँ अझ बिगिनरलाई चाहिँ बेस्ट हो लाङटाङ ट्रेक। त्यस्तो गाह्रो छैन है, मजाको रमाइलो रमाइलो छ, भ्यू राम्रो छ देख्न पाइन्छ होइन। र हामी यस्तो हिँड्न नसक्ने, हामी यस्तो हिँड्न नसक्ने मान्छे त ल त्यहाँसम्म पुगेर आयो, क्यान्जेनरी पिक 1 र पिक 2 सम्मै गएर आयो। उहाँसम्म त पिक 2 त बबालै भएको थियो, लास्ट गाह्रो थियो त्यो। पुरा ढिलो भयो है। जुत्ताले चाहिँ कति दामी साथ दियो कि जुत्ताले मलाई होइन। टिबिएलको यो टिबिएल जुत्ता सही छ, एकदम फ्लेक्सिबल होइन, मजा लाग्यो हिँड्नलाई। अस्ति फर्स्ट डे हामी आउँदा चाहिँ हामी यहाँ बसेको थियो कि होटल ब्याम्बोमा होइन, राम्रो थियो लजिङ सोजिङ अनि ब्याम्बोको रहेछ है। ल अब हिँड्दै गर्नु कुरा कहाँ अगाडि बढिसक्यो यही हो। यता नबस्नु, यता तलै बस्नु बसेको छु। खै बुवा को हुनुहुन्छ? हजुर चिया बन्छ बुवा? भित्र को हुनुहुन्छ? हजुर हो, हजुर हो। तपाईँको चिया बनाइदिएन तिनवटा हामीलाई, दुध चिया तिनवटा, दुध चिया, दुध चिया
कति बजी?
दुई बोतल।
चुरोट खाइ नि नखाइ नि सेम त हो हान्ने मुजी। कम छ त मुजी। हामी यहाँबाट सिधै रिम्चे कति 1 घन्टामै पुग्दिएको होइन त जोसमा। त्यहाँ गएर कफी सफी हानेर
यहाँबाट त्यहाँ पिसपबाट।
त्यो बाजेलाई सोध्न केरा कसरी हो गोटाको भनेर।
केरा दाजु, केरा हाम्रै हो? केरा छ नि त, केरा हाम्रै हो। बाजेले के लिनु पठाएको आयो आयो। ए ठिक छ होइन,
धन्यवाद।
हाम्रै हो सायद। एकछिन रेस्ट गरौँ यहाँ बसेर। अब
हजुर हो।
एक ठाउँ
एक चाउमिन खाने कि थुक्पा खाने?
थुक्पा छ, थुक्पा थुक्पा खानु सादा हुन्छ।
सादा हो सबै है। ओए रत्ने त के खाने हो? थुक्पा खान्छस् कि चाउमिन खान्छस्?
थुक्पा खानुभयो म चाहिँ होइन, केरा चाउमिन खानुभयो। यहाँ बस्नु बस्नु
होइन।
झर्ना कहाँनिर छ कि यो साइडतिर त बाटो खै त होइन।
त्यही त यो त
सानो सानो
ओहो, हामी चाहिँ यहाँबाट आइपुग्यो होइन। अब हामी चाहिँ यहीँबाट जाने हो। फेरि माथि गयो भने स्याफ्रे अनि गोसाइकुण्ड चाहिँ माथि बाटो गयो भने चाहिँ पुग्नुपर्छ है। यहाँ बसेर चिया सिया खाने रे। पुरा पानीको सप्लाई आएको छ है। यहाँ बसेको छ। सक्यो ट्रेक, रमाइलो भयो होइन। 5 दिनको नयाँ एक्सपिरियन्स पनि गरियो ट्रेकको है, रमाइलो हुँदो रहेछ। सो लाइफमा एकचोटि ट्रेक चाहिँ आउनुपर्ने रहेछ है, त्यति चाहिँ बुझेँ मैले। ल अब चिया खानतिर लागौँ। ए
तिम्रो
के हो, फर्स्टमा यहाँ बसेर चिया खाइरहेको छु। ए हो,
अझै उता झर्ना भएको एउटा बाटो अझै बाँकी छैन।
त्यो बाटोमा
त्यहीँनिर हो क्या, उता साइडमा ठाउँहरू थियो नि त, अर्को साइडबाट जाने बाटो थियो उतापट्टि।
त्यो बब मार्ने पुलहरू आएको छैन क्या अहिलेसम्म।
यो ड्यामभन्दा अलिकति अगाडिसम्म चाहिँ बममा।
अलि ठुलो चाहियो। तिमी कति वर्षको भयो तिमी? कति वर्षको भयो नानी?
ल लाग्यो। ल धन्यवाद दिदी। सो गाइस, हाम्रो ट्रेक चाहिँ सक्यो आजबाट होइन। अब स्याफ्रे जानेछौँ। अब त्यहीँ बसिन्छ आज, भोलि बिहान गाडीमा सिधै ब्याक टु काठमाडौँ। फाइनल गाइस, हामी अब स्याफ्रे बेसी आइपुगेको छ। होटल खोज्दैछु अब केटाहरू यहाँ कहाँ बस्ने भनेर। बजार चाहिँ योभन्दा 5-10 मिनट अगाडि भन्नुभएको छ होइन। भ्लग पनि सक्यो होइन। आज हामी ब्याक टु काठमाडौँ गाडी कुरिरहेको छौँ। आएको छैन गाडी चाहिँ। साथीहरू चाहिँ उता फेरि कफी लिनु गएको छ कि, कफी खाने भनेर। अनि हामी चाहिँ यो होटलमा बसेको थियो होइन, the rising hotel रहेछ यो है। एनआइसिआइसिआई ब्याङ्ककै नजिक छ। राम्रो छ यहाँको सर्भिसहरू, फुडहरूदेखि लिएर होइन, बोली वचनहरूदेखि लिएर राम्रो लाग्यो दिदीको चाहिँ। अनि हामीलाई एड्रेस पनि दिनुभएको थियो। अब माथि चढेको भए चाहिँ माथि हामी जाँदाखेरि जस्तो एड्रेस हामीले पाएको भए चाहिँ राम्रै हुन्थ्यो होला है हामीलाई, किनभने हामीलाई पेटमा अलिक प्रब्लम गराएको थियो कि माथि अलिकति ग्यास जमेर। अनि केटाहरूले बाटै पछि फेरि दुध चिया खाने होइन। त्यहाँ चाहिँ फेरि कस्तो हुँदो रहेछ भन्दाखेरि चाहिँ पाउडर हुँदो रहेछ कि, पाउडर दुधले चाहिँ असर गर्छ भाइ, यस्तो गर्नुहुन्न, खानुहुन्न के के भन्दै थियो। अनि हामीले टिकट सिकट हिजै काटिसकेको थिएँ। अनि दिदीले भाइहरूलाई अलिक महँगो लिएछ भन्नु पर्थ्यो नि यस्तो यस्तो भनेर भन्दा सिकाउँदै थियो कि। राम्रो रहेछ है दिदी, अब जस्तो बोलचाल राम्रो लाग्यो मलाई, खाना पनि मिठो छ। अब कोही अब आउँदैछ लाङटाङ ट्रेकको लागि भने चाहिँ यस बस्दा अब यहीँ त बस्दा पनि भइगयो, फर्किँदाखेरि यता बस्दा पनि भइगयो होइन। जाँदाखेरि फर्किँदाखेरि पनि बस्यो भने चाहिँ होटल अब अलिकति कुन बेस्ट होला भन्ने लाग्यो भने चाहिँ the rising होटलमा आइदिनु होला है। तर मैले विज्ञापन चाहिँ गर्दै होइन, तर मलाई सर्भिस राम्रो लागेर चाहिँ त्यही भ्लगमा सामेल गर्नु पऱ्यो भनेर। यसो माथि घुम्दै जाउँ।
के हो?
It's a long day. एक दिन पुरै लाग्छ। हजुर हजुर, त्यो धेरै गाह्रो। टेक केयर है दाजु है।
ल दाजु है त। यङ भने त खुसी भएको छ हामी यो पुस्ता।
Young, yes, you guys are very young.
के हामी त।
Yeah.
Okay, nice to meet you.
Nice to meet you.
दामी छ हाम्रो पुरा। त्यो लाइट पनि क्या वाम देख्नु कि है, तातो हुन्छ कि।
फेरि एउटा स्पुन लिएर आउँछ।
अन्त यस्तो सुनेको छ यार यहाँ।
जुस।
ए भिडियो आएको छ।
सिक्नको लागि यो वर्ष त दुःख गरियो, ड्राइभरको जुत्ता पनि धोइयो, के गर्नु ड्राइभर बन्नु परेछ।
ए अँ
अनि म भाटामा दौडेर आएँ, मेरो गाडी चौरमा थियो होइन, चौरमा दौडेर आएँ, म अहिले आइराखिरहेको छु, तर्सिँदै आइरहेको छु।
अँ अँ
यो गाडीहरूमा एउटा कुरा चाहिँ के, सबै कुराहरू थाहा, अलार्म बज्ने भएर थाहा पाउने कि एकछिन है, माथि ब्याग झर्ला क्या, अलार्म बज्यो।